जननिर्वाचित प्रधानमन्त्री जुन बेलामा चीनमा जानुभयो त्यो बेलामा उहाँले उच्चस्तरीय नेताहरू माओदेखि लिएर चाउ एनलाईसम्म उहाँले प्रत्यक्ष वार्तालाप गर्नुभयो। सबै ठाउँमा उही तहको विकास भएको देख्न पाउनु चाहिँ हाम्रो लागि यो चाहिँ एउटा आश्चर्यजनकै कुरा हो। र माओले त्यसलाई चाहिँ एउटा मितेरी चुचुरो बनाऊ भनेर प्रस्ताव गर्नुभएको थियो। र औपचारिक रूपमा सीमा समस्या सदाका लागि समाधान भयो।
निहाओ, नमस्ते। नेपाल र चीन बीचमा निकै परम्परागत पुरानो सम्बन्ध छ र आधुनिक कालमा पनि यो सम्बन्ध दिन प्रतिदिन विकसित हुँदै गइरहेको छ। पछिल्लो समयमा जब विश्वमा कोरोना महामारी फैलियो त्यस अगाडिसम्म नेपाल र चीन बीचमा व्यापक रूपमा आवत जावत भइरहेको थियो र यो अवधिमा नेपाल र चीन बीचमा व्यापक विकास साझेदारीका कार्यक्रमहरू पनि अगाडि बढ्दै गइरहेका थिए। पछिल्लो पटक नेपाल र चीन बीचमा सम्बन्ध मजबुत बनाउनको लागि जनस्तरमा भइरहेको आवत जावत पनि निकै महत्त्वपूर्ण थियो। एकजना पत्रकार र एकजना लेखक जगत नेपाल चीन भ्रमणमा आउनुभएको थियो। चीन भ्रमणको अवधिमा उहाँले चीनमा के देख्नुभयो, कहाँ घुम्नुभयो र नेपाल चीन सम्बन्धमा उहाँले लेख्नुभएका पुस्तकमा के कुराहरू उजागर गरिएका छन् भन्ने बारेमा आजको कार्यक्रममा हामी चर्चा गर्न गइरहेका छौँ। सर्वप्रथम पत्रकार लेखक जगत नेपालज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद लक्ष्मीजी।
तपाईँ पहिलो पटक चीन आउनु हुँदाखेरि कति सालको कुरा हो, के सिलसिलामा आउनुभएको थियो?
म 2016 को अगस्त महिनामा चीन आएको थिएँ एक साताको लागि। त्यो बेलामा नेपालको संसद र चिनिया सरकारबीच उच्च स्तरको आदान प्रदानहरू भइरहेका थिए। खास गरिकन जनस्तरमा चिनिया र नेपाल बीचको नागरिक सम्बन्धलाई विस्तार गर्ने र पार्लियामेन्टमा भएका गतिविधिहरूको बारेमा एक्सचेन्ज गर्ने प्रोग्रामहरू चलिरहेको थियो त्यो बेलामा। त्यो सन्दर्भमा म अगस्तमा त्यहाँ आएको थिएँ र एक साता बसेर बेजिङ र साङ्घाई पुगेर म फर्केको थिएँ।
हजुर, तपाईँको यो पहिलो पटक थियो चीन भ्रमण?
हजुर, म एकपटक मात्रै चीन गएको छु, त्यो नै मेरो पहिलो र अहिलेसम्मको अन्तिम पटक।
हजुर। अनि तपाईँले पहिला चीनको बारेमा पनि केही सुन्नुभएको थियो होला होइन? तपाईँले पहिला सुन्नुभएको चीन र आफ्नै आँखाले देख्नुभएको चीनमा के कस्तो भिन्नता पाउनुभयो त?
धेरै मान्छेहरूले भन्थे चीन चाहिँ एउटा रेस्ट्रिक्टेड कन्ट्री हो, त्यहाँ चाहिँ फ्रिडम छैन भन्थे। तर म जब चीन गएँ, मैले त्योभन्दा पहिला युरोप, अस्ट्रेलिया म गइसकेका थिएँ, त्योभन्दा मैले चीनमा खासै भिन्नता पाइनँ। र विकासको दृष्टिले हेर्नुहुन्छ भने चीनले जुन प्रकारको फड्को मारेको छ वास्तवमा त्यो बाँकी दुनियाँको लागि एउटा आश्चर्यजनक थियो मेरो लागि पनि। यो बिचमा चीनपछि म फेरि तपाईँको अमेरिका पनि गएँ। अहिले म दुईवटा कन्ट्रीको विकासलाई कम्पेयर गर्छु। चीन धेरै नै अगाडि छ जस्तो मलाई लाग्छ। यद्यपि हाम्रा केही अप्ठ्याराहरू छन् चीनसँग, भाषा हामी बुझ्दैनौँ होइन, भाषागत समस्याहरू छ। तर चिनियाहरूले जुन प्रकारको त्यहाँ सम्मान पाइयो, हामीले जुन प्रकारको आत्मीयता पाइयो, त्यो हाउभाउबाट बुझिन्थ्यो, भाषा नबुझे पनि। र चीनको जुन भौतिक विकासको एउटा चरण छ त्यो मलाई लाग्छ दुनियाँमा युरोप, अमेरिका र अस्ट्रेलिया लगायतको जुन कन्ट्रीहरू मैले हेरेँ त्योभन्दा धेरै नै विकसित जस्तो मलाई लाग्यो। किनभने बेजिङबाट ट्रेनमा हामी साङ्घाई गएका थियौँ र त्यो बाटोभरि पनि मैले एउटै खालको झन्डै झन्डै विकासको चरण देखिएको थियो। त्यो हेर्दाखेरि मलाई लाग्छ चीनले जुन तहको विकास गर्न सकेको छ त्यो चाहिँ अरू अरूबाट मैले सुन्थेँ, यो चाहिँ भौतिक विकास मात्रै होइन, त्यहाँ युनिभर्सिटीहरू पनि तपाईँको वर्ल्ड क्लास युनिभर्सिटीहरू खुलिरहेको होइन, अनि संसारभरिको जुन सप्लाई छ ट्रेडमा चाइनाले गरेको फड्को जुन छ त्यो चाहिँ एउटा हामी पहिलोचोटि पुग्ने मान्छेहरूको लागि एउटा आश्चर्यजनक, सायद मलाई लाग्छ यो दुनियाँमा यस्तो पनि छ र भन्ने खालको भान मलाई भएको थियो।
पछिल्लो समयमा चीन चाहिँ अलिकति विश्व समुदायतर्फ खुल्दै गरेको अनि आफ्नो विकास निर्माणहरू चाहिँ विश्वलाई देखाउँदै गरेको अवस्था छ होइन? नेपालबाट घुम्न आउनुभएका धेरै पत्रकार साथीहरू अनि विभिन्न नीति निर्माणमा रहनुभएका साथीहरूले पनि चीनलाई पहिला जस्तो सोचेको थियो त्योभन्दा फरक लाग्यो भन्नुहुन्छ। विकास निर्माण मात्रै हो कि अरू अरू कुरा पनि तपाईँले जस्तो युरोपको भ्रमणको दाँच्दाखेरि अरू अरू के के कुराहरू चाहिँ त्यस्तो अलि यो सोचेको भन्दा त वास्तवमै पृथक रहेछ जस्तो लाग्यो?
जस्तो मैले अब केही मिडिया हाउसहरूमा गएको थियौँ हामी, जस्तो पिपल्स डेलीको हामी अफिस गएको थियौँ त्यहाँ होइन। मिडियाको पनि तपाईँको जुन प्रकारको पूर्वाधार, इन्फ्रास्ट्रक्चर, उनीहरूको ह्युमन रिसोर्सको जुन हामी कल्पनै गर्न सक्दैनौँ होइन, त्यो भित्तामा टाँसेको रिपोर्टरहरूको तपाईँको एउटा सिरिजको फोटो त्यो हेर्दा हेर्दै आँखा थाक्दै राखेको उनीहरूको होइन। अनि अनलाइनको स्टुडियो भन्थ्यो उनीहरूको जुन पूर्वाधार छ त्यो सायद मलाई लाग्छ, हुन त मैले अरू कन्ट्रीमा त्यस्तो मिडिया भिजिट गर्ने अवसर पाएको छैन, तर चाइनिजहरूले जुन तहको विकास गरेका छन् त्यो चाहिँ एउटा अचम्मै नै छ। त्यसै गरी बेजिङको रिङ रोडहरू मैले हेरेँ, दुनियाँको रिङ रोडहरूभन्दा अलिकति उन्नतै खालको लाग्यो, त्यत्रो पूर्वाधार छ। तपाईँले भौतिक पूर्वाधार हेर्नुहोस्, त्यहाँको अरू चिजहरू हेर्दाखेरि पनि बृहत लाग्छ। र मैले एकाडेमिक र यो जुन रिसर्चको उसमा छ त्यो चाइनाको अहिले हेर्दाखेरि चाहिँ अरू युरोपियन र अमेरिकन युनिभर्सिटीलाई पनि चाइनिजहरूले फन्डिङ गरिरहेको जब हामी सुन्छौँ विभिन्न मिडिया मार्फत, त्यो हेर्दाखेरि लाग्छ चाइना संसारमा धेरै नै अगाडि गइसकेको छ। र मलाई लाग्छ यही रेसमा जाने हो भने चाइनाको विकास केही वर्षमा कहाँ पुग्छ होला भनेर म कल्पना गर्छु।
तपाईँले चाहिँ देख्नुभयो अब विभिन्न सहरका विभिन्न ठाउँहरू देख्नुभयो अनि संसारको सबैभन्दा उच्च गतिको फास्ट ट्रेन पनि चढ्नुभयो होइन, साङ्घाई बेजिङ होइन। अनि तपाईँको यहाँको जुन यो त बेजिङ त नगरपालिका हो, यो परिदृश्य कस्तो लाग्यो भनौँ न, त्यो जुन व्यवस्थापन छ जस्तो हामी सडकमा हेर्छौँ अनि त्यस पछाडि बजारहरूमा हेर्छौँ, त्यो महानगरीय व्यवस्थापन चाहिँ कस्तो लाग्यो?
अब हाम्रो नेपाललाई हेर्ने हो भने त हामीले त्यसको कुनै तुलना गर्ने स्तरै देख्दिनँ। युरोप, अमेरिका जस्तो कन्ट्रीहरूमा जुन प्रकारको समस्या छ ट्राफिकको, अरू चाइनामा स्वयं म जाँदाखेरि 80 लाख भेहिकल छ बेजिङमा भन्ने सुनिरहेको थिएँ मैले, 80 लाख होला होइन। अब त्यत्रो भेहिकलहरू कुन आधारमा उनीहरूले बनाइरहेछन् होइन? त्यो बिजुलीको गतिमा कुदिरहेको गाडीहरू हेर्दाखेरि मलाई त दुनियाँमा म गएको ठाउँमा यस्तो व्यवस्थापन मैले देखाएको छैन। त्यसै गरी तपाईँको लाखौँ मान्छेहरूले एउटै ठाउँमा काम गरिरहेको जुन कथाहरू सुन्छौँ या भनिन्छ, या त्यहाँको मान्छेको क्राउड तपाईँको टिएनमेन चोकमा जाँदाखेरि त्यो झन्डा हेरेर हिँड्नुपर्ने होइन, एकैपटक तपाईँको लाखौँ मान्छे, लाख मान्छे त्यहाँ हिँड्न सक्ने क्षमता भएको त्यस्तो त्यस्तो जुन ठुल्ठुलो व्यवस्थापन छ त्यो चाहिँ दुनियाँको लागि नै आश्चर्यजनक छ जस्तो मलाई लाग्छ। किनभने लाखजना मान्छे एकैचोटि एक ठाउँमा जम्मा भएर हिँड्दाखेरि त्यो पनि कुनै जुलुस निकालेको होइन, त्यो स्वतःस्फूर्त मान्छेहरू त्यहाँ जाने र हामीले टुरिस्टहरूले पनि झन्डा हेरेर आफ्नो झन्डाको कस्तो साइज छ त्यो हेरेर हिँड्नुपर्ने होइन, उस्तै ठाउँमा हराउने भने त्यो त अद्भुत छ नि त उनीहरूको। त्यो चाहिँ एक प्रकारले भनौँ दुनियाँलाई नै चकित बनाउँछ। त्यस्तै गरी उनीहरूको जस्तो पुरानो पुरानो चिजहरूलाई जुन प्रिजर्भ गरेर राखेको छ नि, फर्बिडन सिटी गयौँ हामी, त्यसपछि तपाईँको त्यहाँ माओको त्यो जुन स्ट्याचुको त्यो लाइन, माओको त्यो के भन्छ पार्थिव शरीरलाई हेर्ने जुन लाइन छ त्यो लाइन देख्दा पनि मलाई अचम्म लाग्थ्यो।
सब हेर्नलाई।
मलाई एकचोटि दर्शन गर्ने इच्छा थियो त्यहाँ गएर माओको एकचोटि हेरौँ भन्ने थियो, तर यति ठुलो लाइन भयो कि त्यो हेर्दाखेरि हामीले अरू सबै प्रोग्राम पोस्टपोन गर्नु पऱ्यो, त्यो भएर हामी जान सकिएन। त्यस्तो धेरै ठाउँ जस्तो तपाईँको यो समर प्यालेस हो, त्यहाँ जुन प्रकारको आर्टिफिसियल उहाँहरूले बनाउनु भएको छ चाइनिजहरूको, त्यो हेर्दाखेरि चाहिँ कति वर्षमा कति मान्छे लाएर बनायो होलान्, त्यो विकास कसरी भयो होला भन्ने जस्तो मलाई लाग्छ। र मलाई त्यो तहको विकास चाहिँ अरू ठाउँमा हेर्न पाइएको छैन, त्यसरी पनि अचम्म लाग्दो चिज देखिन्छ चाइनामा। तर मैले अघि पनि तपाईँलाई भने धेरै चिजहरू हामीलाई त्यहाँको लिटरेचर पढ्दा पनि हामी बुझ्दैनौँ होइन, भाषाको पनि प्रब्लम छ, इन्टरेक्सन गर्दा पनि हामी सबै चिज बुझ्न नसकिने या दोभाषे या जसले ट्रान्सलेटरको भर पर्ने कारणले गर्दाखेरि अलिकति टोटल रूपमा चाइनालाई बुझ्न हामीलाई कठिन छ। तर पनि जुन दृश्य हामी देख्छौँ त्यसले चाहिँ एउटा चकितै बनाउँछ।
अब फेरि मैले के सोध्दै थिएँ भने तपाईँले चाहिँ बेजिङ टु साङ्घाई विश्वको सबैभन्दा तीव्र गतिमा चल्ने फास्ट ट्रेन चढ्नुभयो, यो अनुभव चाहिँ कस्तो रह्यो, यसो सुनाउन भनेर।
पहिलो कुरो त म काठमाडौँमा बस्छु, मलाई 7 किलोमिटर 8 किलोमिटर पार गरेर जान आउनु मलाई महाभारत हुन्छ, एक प्रकारले टाउको दुख्छ। हामी त्यो ट्राफिक जोनबाट तपाईँको बेजिङ टु साङ्घाईको जुन यात्रा थियो हामीले 5.5 घन्टा 5 घन्टाभित्र हामी बेजिङबाट साङ्घाई पुगेका थियौँ। त्यो त प्लेनमा यात्रा गरे जस्तो लागिरहेको थियो, तर त्यसको कुनै फिल भइरहेको थिएन। हामी प्लेनमा छौँ, यात्रा गर्दाखेरि जुन स्पिड छ त्यो प्लेनको जस्तो, तर यात्रा चाहिँ हाम्रो एकदम स्टेबल, त्यस्तो कुनै फिल भएको थिएन। एउटा दोस्रो चाहिँ
आनन्दले बसिरहेको जस्तो।
बाटोको जुन मैले पूर्वाधार हेर्ने अघि पनि मैले तपाईँलाई भने त्यो चाहिँ मेरो लागि आश्चर्यजनक थियो। सबै ठाउँमा उही तहको विकास भएको देख्न पाउनु चाहिँ हाम्रो लागि त्यो चाहिँ एउटा आश्चर्यजनकै कुरा हो।
हाम्रो देशमा त्यहाँ अलिकति चाहिँ बन्न लागेको रेलमा चाहिँ के भन्छ, रेल चाहिँ खास्टो ओढेर बसिरहेको छ। अनि त्यो हेर्दाखेरि चाहिँ तपाईँलाई कस्तो लाग्छ त, एउटा फिलिङ्स पनि सुनाउनु।
होइन, मलाई यो थर्ड वर्ल्ड हाम्रो नेतृत्व चाहिँ के गर्छ भने आश्वासनमा बाँड्छ, जनता चाहिँ काम हेर्दैन, उसले आश्वासन हेर्छ, क्षणिक कुरा भुल्छ, त्यसको परिणाम हो जस्तो मलाई लाग्छ। किनभने हरेक चुनावमा यहाँ नयाँ नयाँ घोषणापत्र आउँछ, 10 वर्ष 15 वर्षभित्र 5 वर्षभित्र हामी पुरा यो नेपाल बदलिन्छौँ भन्छन्। त्यस्ता कैयौँ चुनावहरू आए गए, नेताहरू आफू बदलिए, तर जनताको जीवनस्तर बदलिएन, यहाँको विकास बदलिएन। त्यो हेर्दाखेरि चीनले जुन प्रकारको विकास गरेको छ त्यो चाहिँ नेपालको चाहिँ नारा मात्रै सीमित छ जस्तो मलाई लाग्छ। र इलेक्सनको बेलामा त्यसरी गलत या आश्वासन बाँड्नेहरूलाई जनताले राम्रो गर्नेलाई पुरस्कृत र आश्वासन बाँड्नेलाई दण्डित गर्न सक्ने अवस्था जबसम्म बन्दैन तबसम्म नेपालमा यो खालको कचपच भइरहन्छ। मैले न्युजमा रहँदाखेरि काम गर्दा पनि हेर्छु कि हामीले 100 वर्ष 70 वर्षको दरमियानमा झन्डै 2000 मेगावाट पनि हाम्रो बिजुली छैन, तर चुनावको बेलामा यहाँ 15,000 मेगावाट हामी बिजुली बनाउँछौँ भन्ने घोषणा पत्र आउँछ, चुनाव सकिएपछि जान्छ। अघिल्लो पटक केपी ओली आउनुभयो, अब रेल आउँछ भन्नुभयो, उहाँले आफ्नो दुई तिहाईको सरकारलाई रेल जस्तो रेलको लिकमा कुदाउनु पनि सक्नु भएन। हाम्रो जुन बाध्यता छ त्यो चाहिँ बडा अजिब छ। तर यसलाई बिर्सिएर चाइनामा बस्दाखेरि एक हप्ता बस्दा जुन तहको हेर्न पाइयो, तपाईँको बेजिङ के अरे साङ्घाईको त्यो विशाल तपाईँको पूर्वाधार घरहरू जुन न्युयोर्कसँग तुलना गरिन्छ, तर न्युयोर्क चाहिँ मलाई लाग्छ 200 वर्ष अगाडि बनेको न्युयोर्कको पूर्वाधार चाहिँ बेजिङको अगाडि फिक्का लाग्छ। मैले त्यो दुईवटा हेर्दाखेरि मैले एकदम इमान्दारीपूर्वक भन्दैछु कि दुईवटा मध्ये मलाई चाहिँ जुन भव्यता देखिन्छ त्यो चाहिँ साङ्घाईकै देखिन्छ जस्तो लाग्छ। तर अब नेपालको परिस्थिति फरक छ, त्यो तुलनाको कुरै छैन, हामी धेरै पछाडि छौँ त्यसमा।
अब त्यही त, अब नेपालको छिमेकी हो चीन होइन, अब एकातिर नेपाल छ, अर्कोतिर चीन छ। चीनको विकास चाहिँ यस्तो तीव्र गतिमा अगाडि बढिरहेको छ, तर छिमेकी भएर चीनले नेपालको विकासमा केही सहयोग गरे जस्तो लाग्छ यहाँलाई?
होइन, थुप्रो प्रोजेक्टहरू चीनले बनाएको छ। अहिले तपाईँले हेर्नुभयो भने म काठमाडौँ सहरको भन्छु, तपाईँले पूर्वाधारको कुरा गर्नुभयो, एउटा पनि पासवे छैन काठमाडौँ, होइन, फ्लाइओभर एउटा पनि छैन। चीनले एउटा बनाएर कलङ्कीमा अहिले हामीले हेर्न पाएको छौँ पासवे यस्तो हुन्छ भनेर। त्यस्ता थुप्रै प्रोजेक्टहरू छ जो चीनले यहाँ बनाएको छ। जस्तो हाम्रो संसदको अहिले मिटिङ बस्ने भवन पनि चाइनिजहरूले बनाइदिएको होइन। सडकहरूमा, पूर्वाधारमा, उद्योगहरूमा चाइनिजहरूको त राम्रै छ। जलविद्युतहरूमा चाइनिजको सपोर्ट नहुने हो भने त नेपालमा अझै गाह्रो छ। त्यति मात्रै होइन, नेपालमा जुन अहिले चिपेस्ट सामानहरू आइरहेछ त्यो पनि सायद चाइना नहुन्थ्यो भने नेपालीले जाडोमा राम्रो कपडा पनि लाउन पाउँदैन थियो होला। हामीले हेर्दा पनि एउटा ज्याकेट हामी लाउन सक्दैनथ्यौँ मैले थाहा पाउँदाखेरि। तर चाइनाको बजार जब आयो तर नेपालीको एक्सेसमा पुग्यो। अहिले म संसारको अनेक कुनामा जान्छु, साथीहरूले आफै पनि केही किन्न गयो भने त्यो प्रायः सामान चाहिँ चाइनिजै हुन्छ, होइन। त्यस कारण चाइनाले जुन तहमा गरेको छ त्यो चाहिँ एउटा संसारकै प्रतिस्पर्धामा छ, अगाडि जाने ट्रेडमा चाइना। त्यसको तुलना नेपाल जस्तो एउटा सानो कन्ट्रीमा अब चाइनिज मोडेलमा हामी जाने हो कि नजाने हो, विकासको त्यत्रो त्यत्रो ठुल्ठुलो पूर्वाधार त हामीलाई चाहिँदैन। तर त्यसबाट शिक्षा लिएर नेपालले सानो सानो आफूलाई आवश्यक पर्ने प्रोजेक्ट या एक्सपोर्ट गर्न सक्ने खालको उद्योगहरू या त्यो पूर्वाधार बनाउन सक्यो भने त नेपाल त धेरै छिटो बन्न सक्छ। तर will power अलिकति कम छ कि जस्तो लाग्छ हाम्रो लिडरसिपको।
अब नेपाल र चीन बिचमा belt and road initiative BRI परियोजनामा हस्ताक्षर पनि भइसकेको छ, तर चीन नेपालमा प्रवेश गरेर विकास निर्माणका कामहरू उति रफ्तारमा बढाइरहेको जस्तो देखिँदैन। यसमा वातावरण बनाउन सक्ने त्यो स्किलको अभाव हाम्रो हो या चाहिँ चीनले हाम्रो विकासका लागि त्यति तीव्रता नदिएको हो, कुन कुरा चाहिँ अलि हो जस्तो लाग्छ यसलाई?
होइन, मलाई पहिलो कुरो त कुन राष्ट्रको सहयोग लिने, कुन नलिने, कुन नेपालको हितमा छ कुन छैन भन्ने डिसिजन गर्ने तहमा नेपालको राजनीतिक नेतृत्व एक ठाउँमा हुनुपर्छ। म कमजोरी चाहिँ त्यही देख्छु, नेपालको राजनीतिक नेतृत्व विभाजित छ। कसैले बिआरआई ठिक हो भन्छ, कसैले ठिक होइन भन्छ। त्यसमा रिगोरस छलफल भएर यो ठिक हो होइन भन्ने कुरा छुट्याएको पाइँदैन। त्यसै गरी एमसिसीको पनि त्यही छ। नेपाललाई जुन हित हुन्छ त्यो हाम्रो नेतृत्वले लिनु पर्यो। मलाई लाग्छ नेपालले लिन सक्यो भने चाइनिजहरू नेपाललाई सहयोग गर्न तयार छन् र नेपाल जस्तो कन्ट्रीलाई सहयोग गर्दा चाइना खुसी नै हुन्छ जस्तो लाग्छ मेरो अहिलेसम्मको अब्जर्भेसन या मेरो जति मान्छेहरूसँग कुरा गर्छु, तर लिने मान्छेले नलिदिएपछि चाइनाले के गर्छ?
त्यस कारणले नेपालको तर्फबाट वातावरण बनाउनेदेखि लिएर कसरी चाहिँ व्यवस्थापन गर्ने भन्ने एउटा ठुलो समस्या नेपालमा पुँजी भन्दा पनि अलिकति समस्या चाहिँ यो कसरी नीति बनाउने भन्नेमा पो देखिन्छ होइन?
राष्ट्रिय सोच एउटा हुनु पर्यो देश विकासको लागि, हाम्रो विदेश नीतिको लागि हामीले एउटा राष्ट्रिय सोच जुन बनाउनु पर्थ्यो, तर दुर्भाग्यपूर्ण छ कि हामीले त्यो सोच बनाउन सकेका छैनौँ।
अब चीनले विभिन्न देशहरूमा विभिन्न परियोजनाहरू बनाइरहेको छ र उसले बनाइरहेका परियोजनाहरू जुन पहिला पहिला एक किसिमले चाहिँ कमजोर खालका हुन्थे, अब त्यसमा चाहिँ गुणस्तर बढ्दै गयो भन्ने खालका कुराहरू पनि आइरहेका छन्। के लाग्छ चीनले अब निर्माण थालेका यी भौतिक पूर्वाधारहरूमा चाहिँ केही गुणस्तर थप्न थालेको हो अथवा उसले देश हेरिकन त्यस्तै खालको चाहिँ संरचना दिने हो? उसको गुणस्तरीय विकास चाहिँ कस्तो देख्नुहुन्छ त?
जस्तो म यसको त्यति धेरै जानकार त होइन, तर मैले सुन्दाखेरि कुरा गर्दाखेरि जहाँ चाइनिज गभर्मेन्टले बनाएको छ त्यहाँ एकदमै राम्रो पूर्वाधारहरू बनाएको छ, तर जुन कन्ट्र्याक्टरहरू छन् चिनिया कन्ट्र्याक्टरहरू, उनीहरू चाहिँ एकदम सस्तोमा बिड गर्ने, भेरिएसन बढाउने र चार्ज गर्ने प्रवृत्ति चाहिँ चाइनिज कन्ट्र्याक्टरहरूमा चाहिँ बढ्दो छ। त्यस कारणले उनीहरूको कतिपय गुडविल पनि कमजोर भएको छ भन्ने सुनिन्छ। त्यसलाई चाहिँ मलाई लाग्छ नेपाल र चीन बसेर सल्भ गर्नुपर्छ जस्तो लाग्छ मलाई सरकारी स्तरमा, किनभने त्यसले नेपालमा चिनियाको जुन प्रभाव छ त्यसलाई पनि इमेज छ त्यसलाई कमजोर बनाउँछ होला। तर त्यो चाहिँ सीमित कुरा हो, त्योभन्दा धेरै प्रोजेक्टहरू चाहिँ गुणस्तरीय बनेका छन्, तर कहीँ कतै यदि कमजोरी छ त्यस्तो भने त्यसलाई चाहिँ दुईटा देशले कूटनीतिक तहबाट टुङ्गो लाउनुपर्छ भन्ने मलाई लाग्छ।
ठिक छ, अब यो तपाईँले चीनको सहयोगका विषयमा पनि कुराकानी गरिहाल्नुभयो। तपाईँले एउटा पुस्तक लेख्नु भएको छ, त्यो पहिलो संसदमा तपाईँले तत्कालीन प्रधानमन्त्री बीपी कोइरालाको चीन भ्रमणको प्रसङ्ग पनि उल्लेख गर्नुभएको छ।
नेपालको प्रथम जननिर्वाचित प्रधानमन्त्री जुन बेलामा चीनमा जानुभयो त्यो बेलामा उहाँले उच्चस्तरीय नेताहरू माओदेखि लिएर चाउ एनलाईसम्म उहाँले प्रत्यक्ष वार्तालाप गर्नुभयो। त्यो सन्दर्भमा यो सगरमाथालाई चीनले, सगरमाथामा जुन नेपालले नक्सा पेस गरेको थियो त्यसमा चीन र नेपाल बिच कुरा मिलिरहेको थिएन र माओले त्यसलाई चाहिँ एउटा मितेरी चुचुरो बनाऊँ भनेर प्रस्ताव गर्नुभएको थियो। र सायद कुनै लेकको साइडमा तपाईँको एउटा होटेलमा राति भेट भएको थियो बिपी र माओको, त्यहाँ चाहिँ बिपी र माओ बिच भएको वार्ताको एउटा प्रसङ्ग छ बडा रोचक तरिकाले कि त्यसलाई बिपीले स्ट्यान्ड गर्नुहुन्छ र पछि त्यो नेपालको हुन्छ सगरमाथा, किनभने त्यसपछि चाउ एनलाई नेपाल आउनुहुन्छ र उहाँले नेपालले प्रस्तुत गरेको नक्सा चीन सरकारले स्वीकार गरेको उहाँले घोषणा गर्नुहुन्छ। त्यो बेलामा नेपाल र चीनबिच यो सीमाको निर्धारण भएको थिएन। सीमा निर्धारणसँग सम्बन्धित एउटा सम्झौता चीनमा हुन्छ र पछि त्यही सम्झौताको बेसमा नेपाल र चीनको सीमा औपचारिक रूपमा सीमा समस्या सदाका लागि समाधान भयो। अहिलेसम्म त्यो समस्या छैन अहिले। त्यसै गरी तपाईँको त्यही पुस्तकमा छ यो चीनको सीमामा मुस्ताङ एरियामा नेपाली सुरक्षाकर्मीहरू चाहिँ चिनिया सेनाको गोलीबाट मारिएको घटना छ। त्यसमा चाहिँ नेपालको प्रधानमन्त्रीले डिप्लोमेटिक वेबाट पत्राचार गर्नुहुन्छ चिनिया प्रधानमन्त्रीलाई, चिनिया प्रधानमन्त्रीको जवाब आउँछ। 3-4वटा चिठी पनि त्यहाँ राखिएको छ, जसमा चाहिँ पछि चीन सरकारले आफ्नो गल्ती स्वीकार गरेर नेपाललाई 50,000 रुपियाँ क्षतिपूर्ति दिएको छ त्यो बेलामा। यो घटनाहरू चाहिँ अत्यन्त रोचक छ त्यो बेलाको। त्यसै गरी बिपीको चीन भ्रमणको बेलामा जस्तो सूर्यप्रसाद उपाध्यायलाई लिएर गएको प्रसङ्ग छ, त्यसमा इन्डिया, नेपाल र चीनको बिचमा छ, नेपाल, इन्डिया र चीनको, र कति अप्ठ्यारो परिस्थितिमा हामी बाँचेका छौँ। दुईटा कन्ट्रीलाई मिलाएर उनीहरूको सुरक्षा र अरू चासोलाई सम्बोधन गरेर हिँड्न नेपाललाई कति गाह्रो छ भन्ने कुरा त्यहाँ देखिएको छ। लक्ष्मीजी,
बीपी कोइरालाको बेजिङ भ्रमण पछाडि बीपी कोइरालाले जुन खालको आत्मविश्वासका साथ चिनिया नेताहरूसँग कुराकानी गरेका थिए र सीमा विवाद जस्तो एउटा जटिल विषयलाई समाधान गरेका थिए, त्यो हाम्रो इतिहासमा र चीनको इतिहासमा पनि निकै सम्झना लायक विषय हो। अब पछिल्लो समयमा नेपाल र चीन बीचमा नेताहरूको बीचमा आदान प्रदान भेटघाटहरू भइरहेको हुन्छ। नेपालको मामिला, नेपालको विषयमा चाहिँ नेपाली नेताहरूले अलि स्पष्टसँग कुरा राख्न नसकेको अथवा आत्मविश्वासपूर्वक हामीलाई यो सहयोग चाहिन्छ, यो निर्णय हामी गर्छौँ भनेर भन्न नसकेको जस्तो देखिन्छ। विभिन्न विद्वानहरूले त्यस्तो विश्लेषण पनि गर्नुहुन्छ।
यो आत्मविश्वासमा कमजोरी आउनुका पछाडि नेपालको के चाहिँ त्यस्तो चिजले बिगारिरहेको छ होला, के चाहिँ कमजोरी छ होला?
मलाई लाग्छ नेताहरूमा त्यो लेभलको आत्मविश्वास र संसारलाई बुझ्न सक्ने खालको एउटा क्षमता नहुनु र लिडरसिपको जुन प्रकारले चयन हुन्छ त्यो पनि प्राविधिक रूपमा लिडरसिप चयन हुनुको कारणले गर्दाखेरि मलाई यो हुन्छ जस्तो लाग्छ। र नेपाल इन्डिया र चाइनाको बिचमा छ, अरू संसारको यसमा चासो छ र उनीहरूको सुरक्षा लगायत जुन चासो छ त्यसले गर्दाखेरि एकदमै अप्ठ्यारो पोजिसनमा छ। सायद नेपाली नेताहरू त्यसको चेपुवामा पनि छन् होला, किनभने इन्डियनको त्यही अनुसारको दबाब छ, चाइनिजको आफ्नै चासो र तपाईँको समस्या वा उसका आफ्नै मुद्दाहरू छन्, अमेरिकनहरूको नेपालमा बसेर चाइना र इन्डिया या अरू संसारलाई हेर्ने एउटा दृष्टिकोण छ। त्यसले गर्दाखेरि नेपाल अलि अप्ठ्यारोमा छ। तर नेपाली नेताहरूले विदेश नीतिका बारेमा फेरि पनि हाम्रो राष्ट्रिय स्वार्थलाई केन्द्रमा राखेर बहस छलफल आफ्नो डिल गर्न नसक्दाखेरि कहीँ न कहीँ अलमलहरू भएको जस्तो देखिन्छ।
चीनको उद्देश्य भनेको यो बीआरआई मार्फत विभिन्न देशहरूमा विकास बढाउनको लागि, सम्पर्क बढाउनको लागि चाहिँ प्रयास गरिरहेको अवस्था छ। अब हामीले चीनबाट के कसरी फाइदा लिन सकिन्छ, तपाईँको कुनै अवधारणा छ?
म ठ्याक्कै यसको डिटेल त भन्न सक्दिनँ, तर सरसर्ती मैले हेर्दाखेरि चीनले जुन प्रकारको एउटा बिजनेसमा फोकस गरेको छ, हामीले त्यसबाट लाभ लिन सक्नु पर्यो। त्यहाँ उत्पादन भएको सस्तो सामान हामी यहाँ बेची नै रहेछौँ, तर हाम्रो लागि चीन एउटा ठुलो मार्केट हो, नजिकको छिमेकी पनि हो। हामीले चीनलाई आवश्यक पर्ने सामानहरू उत्पादन गर्न सक्छौँ। त्यसै गरी एजुकेसनको लेभलमा चीनले अहिले ठुलो स्कलरसिपहरू दिइरहेको छ, हामीले त्यसबाट लाभ लिन सक्छौँ। त्यस्तै गरी उद्योग पूर्वाधारका सामानहरूदेखि लिएर तपाईँको टेक्नोलोजी नलेज नेपालमा आइरहेछ, त्यसलाई अझै बढी बढाउन सकिन्छ। चिनिया लगानीलाई प्रवर्धन गर्न सकिन्छ। त्यसै गरिकन पर्यटन को प्रवर्धन, चिनियाहरू अहिले मैले सुनेको सबभन्दा संसारमा धेरै खर्च गर्ने र टुरिस्ट पनि ठुलो एउटा जनशक्ति भएको कारणले, जनसङ्ख्या भएको कारणले संसारभरि उनीहरू गइरहेछन्। त्यसको सानो एउटा अंश पनि हामीले नेपाल आकर्षित गर्न सक्यौँ भने मलाई लाग्छ नेपाल छिटै नै विकसित मुलुकको रेसियोमा पुग्न सक्छ। तर त्यसका लागि हाम्रो राष्ट्रिय सोच हुनु पर्यो। हामीले हाम्रो छिमेकीबाट कसरी लाभ लिने, के गर्ने भन्ने चाहिँ हाम्रो राष्ट्रिय अवधारणा बन्नु पर्यो। मलाई त्यही नै अलिकति वर्कआउट गर्नुपर्छ जस्तो देख्छु म।
जता हेऱ्यो त्यतैनिर चाहिँ अलिकति फितलो फितलो भए जस्तो प्रस्तुति देखिन्छ। कुन कुनाबाट चाहिँ सुरु गर्यो भने हामीले चाहिँ चीनसँग स्पष्ट रूपमा सहकार्यको खाका अगाडि बढाउन सक्छौँ र देशको विकासको मोडल तयार गर्न सक्छौँ होला?
सबभन्दा पहिला त सरकार नै प्रष्ट हुनु पर्यो। यहाँको मूल राजनीतिक दलहरूले चीनको स्ट्रेन्थ के हो, त्यसबाट हामी के फाइदा लिन सक्छौँ भन्ने चिज चाहिँ हाम्रो थिङ्क ट्याङ्कहरूले छलफल गरेर चिनियाहरूसँग पनि परामर्श गरेर एउटा प्रष्ट खाका बनाउनु पर्यो। हामीले किनेर लिन सक्ने चिजलाई किन्नु पर्यो, नसक्ने चिजलाई चीनसँग हामीले चीन सरकारसँग कुरा गरेर चीनको सहयोग लिन सक्नु पर्यो। मलाई लाग्छ नेपालले प्रस्ताव गर्ने हो भने चीनले नगर्ने भन्ने देखिँदैन। विगतमा पनि नेपालको अपेक्षालाई चीनले सम्बोधन गर्दै आएको छ। त्यसैले नेपाल प्रष्ट हुने हो भने मैले समस्या चाहिँ नेपालमै देख्छु। नेपालको इन्स्टिट्युसनल मेमोरीमा या नेपालको जुन सरकारी संरचना या राष्ट्रले राष्ट्रिय आवश्यकता पहिचान गरेर स्टेप वाइज तत्कालिक रूपमा के गर्ने, दीर्घकालीन रूपमा कसरी जाने भन्ने पहिला पोलिसी बनाउनु पर्यो। त्यो पोलिसीको आधारमा जानुपर्छ जस्तो मलाई लाग्छ। त्यो भयो भने हामीले पूर्वाधार विकासमा लिन सक्छौँ, उद्योगमा लिन सक्छौँ, शिक्षामा हामी चीनबाट लाभ लिन सक्छौँ, त्यसै गरी अरू ट्रेडमा पनि हाम्रो लाभ हुनसक्छ। पर्यटन त मैले अघि भने त्यो ठुलो एउटा अवसर छँदैछ। त्यसका बावजुद पनि चीनको जुन कल्चर, चीनले जुन हेरिटेजलाई प्रमोट गरेको छ, त्यसबाट पनि हामी शिक्षा लिन सक्छौँ। अर्को चाहिँ चिनिया लगानी नेपालमा गरेर मल्टिनेसनल कम्पनीहरूलाई हामी आह्वान गर्न सक्छौँ र संसारकै लागि यसलाई एउटा पर्यटन हब पनि बनाउन सक्छौँ। हाम्रो उत्पादनलाई संसारभरि पठाउन पनि सक्छौँ। यो सबै अपर्च्युनिटी छ। हाम्रो हिमाली क्षेत्रको तपाईँको जडीबुटीहरूको चीनमा त्यति नै माग छ। यहाँ न्युज पढ्छौँ हामीले, यार्चा गुम्बा बेच्न यहाँबाट मान्छेहरू हङकङ गइरहेछन्। त्यसलाई अलिकति राम्रोसँग प्रमोट गर्ने हो भने त नेपालमा त पर्याप्त सम्भावनाको आधार छ।
अब यहाँनिर पर्यटनको कुरा पनि उठिहाल्यो। चिनिया पर्यटकहरू चाहिँ संसारभरिका लागि त्यहाँको पर्यटन उद्योगको विकासका मियो नै हुन्, किनकि ठुलो जनसङ्ख्या र अहिले चिनियाहरूको खर्च गर्न सक्ने क्षमता निकै विकास भएको अवस्था छ। उनीहरूको पर्यटकीय क्षेत्रहरूको चाहिँ विकास गर्ने शैली, त्यसलाई प्रस्तुत गर्न सक्ने शैली अनि एउटा सानो क्षेत्रलाई पनि ठुलो बनाएर चाहिँ त्यसलाई सेल गर्न सक्ने क्षमता चाहिँ कस्तो लाग्छ भनेर बुझ्न चाहेको।
मेरो एकदम सर्ट पिरियडमा मैले जाँदाखेरि त्यत्रो डिटेल मैले अध्ययन गर्न अवसर पाइनँ लक्ष्मीजी, तर सरसर्ती हेर्दाखेरि जुन प्रकारको उनीहरूले पूर्वाधार बनाएका छन् र मैले भने नि पर्यटकहरू गयो भने उनीहरूलाई बस्नेदेखि उनीहरूको सम्पूर्ण सुविधा जुन तहको मान्छेहरू त्यहाँ पुग्छ त्यही तहको सुविधा लिन सक्ने होइन, धनीदेखि गरिबसम्म त्यो खालको व्यवस्था गर्न सक्नु नै चाइनिजहरूको विशेषता हो जस्तो मलाई लाग्छ।